Hello guys, look at my outfit. Boot, leggings and then hoodie. अनि यो चाहिँ स्नुकरको लट्ठी हो। म चाहिँ कहाँ जान लाग्छु भन्दा नि स्याङ्जा जान लाग्यो म्याचको लागि। आज मेरो छुट्टी, मकै भुट्टी शनिबार। अब म जान्छु स्याङ्जा आज। गाइज, अब चाहिँ म हिँड्न लागेँ। क्याप एड अन गरेँ नि त मैले, होइन गाइज? फाइनली
अनि घाम यताबाट लाउँछ त कस्तो बेला आएर।
मेरो मोबाइल चरक्कै वाउ गाइज, दामी देखाएर रहेछ त्यस्तो पाराले। मेरो टोपी नै जहिले टाउकोमा अड्किँदैन कि गाइज, त्यही भएर होइन मलाई टोपीमा नि यार चिसो हावा खाएर। गाइज, अहिले चाहिँ हामी पोखरा छोडेर क्रिस्पीको उकालो चढ्दैछौँ। स्याङ्जाबाट तल बाटोबाट जाँदैछौँ हामी, मेन रोडबाट होइन। डेन्जर चिसो रहेछ यार यतातिर त, एममा हो, भेरी कोल्ड।
सुन्तला बेचेर आएको गाडी।
गाइज हेर्नुहोस् यहीँ यस्तो दामी हिमाल हेर्दै सारा हिँड्दा त मेरो आज छुट्टीको दिन बब्बाल रमाइलो। पोखराबाट त हल्का देख्छ, यहाँबाट मजाले क्लियर कसैले ठेक्दैन यहाँ गाइज यसरी। मेरो पछाडि हेर्नुहोस् गाइज, हिमाल क्या दामी। This guy. यो हिमालको काखमा मयुरको शिर। ओ गाइज, एउटा कुरा नि, यो पोखरातिर हिमाल देख्नु कुनै नौलो कुरै होइन कि, किनभने every time you can see हिमाल। अब म बिहानै उठेर काममा जान्छु, बिहान त अँध्यारै हुन्छ हिमाल देख्दा, टक्क फर्किने बेला हिमाल देख्छु, फेरि दिउँसो ड्युटी जाने बेला फेरि हिमाल देख्छु। अनि टक्क लाएर के मजा हिमाल हेर्नु, एकैचोटि तिन चारवटा हिमाल देख्छ। अनि त्यस्तो खासै ऊ लाग्दैन क्या यो हेर्नुलाई चाहिँ हिमालमा। सो त्यही पनि यो टुप्पो टुप्पोमा यस्तो यो माथि टाकुरा टाकुरामा आएर हेर्न चाहिँ रमाइलो लाग्छ, किनभने यहाँबाट अलिक मजाले क्लियरली देख्छ नि त। जसरी म घुमिरहेको छु।
पछाडि।
आमामामा, यहाँ हेर्नु, मुस्ताङमा स्याउ फले जस्तो देखाएको छ यहाँ सुन्तला। यहाँ हेर्नु, अर्काको घर अस्ति यहाँ पनि दमौली देखेर देखाएको
तेरो
कहाँ यता स्याङ्जा मान्छे दमौली देख्यो भन्छ त के हो, म त अचम्म लाग्यो।
पागल काठमाडौँ जाने बाटो उतै त हो यसरी स्याङ्जाबाट तल
I don't know geographical.
यहाँको
क्या मजाले पछाडि हिमाल देखेको गाइस, मेरो पछाडि। हामी चाहिँ अहिले यहाँ पेट्रोलको बचत गरेर ओह्रालोतिर जाँदैछौँ, किनभने एन्टोको धेरै के अरे नराम्रो ऊहरू पनि देखाइरहेको थियो क्या एन्टोकले, तेल धेरै खान्छ रे अनि के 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 भन्दै उ त्यहाँ खतरा हिमाल देखाएको छ यार अहिले चाहिँ ल डेन्जर, अरूले भन्दा तेल धेरै खान्छ अरे अनि के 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 भन्दै थियो।
तेल त खाइहाल्छ।
मैले त त्यस्तो केही पनि थाहा भएन, बट मैले फर्स्ट टाइम एन्टोकमै किने त्यो तेल खाओस् कि जेसी खाओस् थाहा भएन नि, खानु त पऱ्यो त। कस्तो मजाको गाउँ आइपुग्यो हरियाली पुरै।
अलि पछाडि सर्नु त्यो
म यो बाटो 1 इयर पछि होला है, हामी कहिले आएको थियौँ कहाँ, अस्ति माथिबाटै आउने यो बाटो त एकचोटि त आएछ बल्ल। गाइस फाइनली कास्की छोडेर स्याङ्जा जिल्ला पनि छिरियो। यस्तो डेन्जर जङ्गल छ गाइस यहाँ, एक्लै राइड गर्नु त बेलुका त अलि गाह्रो, म जस्तो निडर भए मात्रै हो, नत्र त यस्तो जङ्गलको बाटोमा त
बरु म जस्तो टर्को बरु नआए नि हुन्छ यो बाटो भन्न।
तिमी
अँ
यस्तो डेन्जर जङ्गल छ है, कति दामी। मैले यो जङ्गल कहाँ हरायो भने त यता पो रहेछ।
यो त्यो सेतो क्या
ए कपास, अँ थाहा छ त्यो कपास, त्यो ऊ हुन्छ नि फुट्छ होइन, यही रुख हो, काइन्ड अफ कपासै हो त्यो पनि। This is call Syangja guys finally. यो बाटो धेरै पछि नै आयो, एक वर्ष भयो होला। पोहोरै त कस्तो डेन्जर। हाम्रो लागि स्याङ्जा आउँदा यो बाटो लकी भनेर चाहिँ मैले भन्नु मिलिरहेको छ, किनभने अर्को बाटो आउँदा जहिले एउटा न एउटा रिजनमा जहिले झगडा परेर हुन्छ गाइस। यो बाटोमा आउँदा चाहिँ यस्तो राम्रो राम्रो कुरा मात्रै यस्तो मजाले हुन्छ नि, अब त्यो कुनै त्यो झगडाको कुनै बेडो नै हुँदैन। माथिको बाटो आयो भने जहिले के न के रिजन लिने, अनि त्यो घर नपुगिन्जेल स्याङ्जा त्यो बजार नपुगिन्जेल जहिले झगडा जहिले झगडा यसको र मेरो। यो बाटोबाट आउँदा चाहिँ यो हुन्छ नि अब सायद यहाँ बाटो नै एकदम पिस भएर होला कि हामी पनि लाइक हुन्छ नि एकदम राम्रो राम्रो कुरा मात्रै के, ओन्ली पोजिटिभ। त्यताबाट आउँदा खालि नेगेटिभ के कुरै, यति नराम्रो नेगेटिभ कुरा मात्रै हुन्छ कि त्यो बाटो सिधेको पनि थाहा हुँदैन कि, त्यस्तो झगडा गरेर हिँड्न आउँछ जहिले के घरको माथि पुग्ने बेलासम्म पनि।
नेगेटिभ गर्ने।
तर अहिले चाहिँ यस्तो हुन्छ नि अब यो सायद यो हरियालीले गर्दा नै हाम्रो माइन्ड डाइभर्ट गरिदिएको होला कि के हो, एकदम यो जङ्गलमा जस्तो सुनसान एकदम आनन्दको पिस छ नि। एन्ड हामी दुईजना त्यस्तै पिस भइरहेको कि, त्यस्तो झगडा न केही छैन guys. Finally done this much for today आजको भिडियो।